यता गुरु यता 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 बस्नुहोस्।
धुप चाहिँ त्यहाँ छ कता?
कसले गुरु
बस्नु न यता। अब माछा लाग्छ।
Welcome छ पाहाडको घरमा।
कहिले आइपुग्यो कान्छी?
अस्ति आनीसँगै आउनुभएको नि।
अस्ति? हो, त्यहाँ राखिदिनु।
यहाँ सुकोमा भति सबै यहाँ सुकोमा राख्नु ल।
बाटो यहाँ अलिकति।
गाउँमा कोही छैन केटाकेटीहरू?
स्कुल सबैजना
कसरी
भोलि चाहिँ जान्छ।
मेरो हो। त्यहाँ चप्पल छ क्या।
बोक्यो दामी। आमा निङ्गा दिगाजी खतरा। कहाँ? मेरो त उहाँ किचनको ढोकाउने।
भित्र राख्दा नि हुन्छ। नाङ्ला खोइ नाङ्ला नाङ्ला।
बिस्तारै बिस्तारै। मान्छे तातो पानी तातै छ। बिस्तारै।
त्यहाँ गाउँमै टाले टाल्न घर।
भइरहेछ।
सेवा गर्नुपर्छ पर्दैन गुरु? पर्दैन। त गुरु पानी दिनुहोस् ल।
पानी
त्यो अलिक पानी दिनुहुन्छ होला। दुध चिया को कोलाई चल्छ गुरु?
सबै।
सबै चल्छ। अब यो घिउ
मम्मी।
बिउ खाने कोही छ भने
गुरुहरू चिसो लिनुहुन्छ?
चलो।
त्यो गुन्द्री छ भने ल्याउ त, भित्र दुईटा छ। त्यो भित्र पहिला गुन्द्री छ नि त।
कता जानु म माया तिमीलाई छोडेर, तालको माछा कहाँ जान्छ र तालै छोडेर। पिर नगर माया आउँछु म फर्केर, काट्दैछु दिन यहाँ तिमीलाई सम्झेर।
सबै तिमी खतम
है। छैन।
लु धुप बाल्नेहरू आउने भए आऊ, बत्ती बाल्नेहरू।
ओइ के झऱ्यो उतापट्टि लम्मै।
सोल्टी रिसाउँछ अब यता यता सानो मान्छे यता गयो सोल्टी, तिम्रो सोल्टीहरू सबै रिसाउँछ है। रिमूर्तिहरू सबै तिम्रो सोल्टी हो, तिमी यता गर्दा रिसाउँछ अब त। मर्निङमा उठेर ह्यान्डसेक गरेर सबै सोल्टीहरूसँग
भर्खर त उठेको यो।
भर्खर चाहिँ उठेको, त्यही भएर अलि अल्को भएछ, म त्यत्रो हुन आँटेछ अब।
हल्ला
के भयो अरे?
हल्ला साइलेन्ट।
आज त्यो गर्दा पुग्दैन।
लक्ष्मी यता पर्छ। समाधान भिडियो बनाउँदै म भिडियो बनाउँछु।
लाइटरमा बाल्नु पर्थ्यो हौ,
भिडियो गर
अलिकति हरे। Thank you Guru.
कान्छी
यो उल्टो सुल्टो यहाँ छुटाउँदैन कि भनेर।
उयोसम्म झन् अझै म
ला बहिनीसँग त
हामी त होइन होला हौ केटाकेटी त दुईवटा छैन त, केटाकेटी कोही भएको छैन, सबै दाजु बहिनी मात्रै। मान्छेको फोन पो।
ल लामो भयो रुमले। ल पूर्व त्यो हेर्दैछ केटाले माथि पूर्व त त्यसो काट्छ नि त लु काट्छ रुखमा चढ्नु है रुख त्यो ठेमामा नचढाउनु फेरि।
यतापट्टिको त गाँस्नु पर्दैन है। लुगाले त्यो अलि हाँगा खुर्किनु पर्ने भयो।
भेट्दै भेट्दैन यो सानो बाँस नाम हो तिमीहरूको।
यस्तै हो।
यस्तै हुन्छ गुरु,
अँ
डुङ्गर माऱ्यो भने
यहाँ बिचमा त खाली देखियो नि त।
यस्तै त हुन्छ। उयो बिचको चाहिँ अलिक यता टाँसिएछ।
सर्की बाबु यहाँ उभ्याउँछ यो गाँसेर छौ अलि माथि निर्मल उताउँछ ओ यहाँ उभ्यो।
लक्ष्मी दाइ एकबार बना बहिनी हेर मैले स्लो मोसन बनाएको छ उसले मार्ने भयो।
किन?
यो भिडियोमा यहीँ होस् ल। ल वरिपरि घुमा ल।
ए भन मजा नदेखाउनु नि त।
जम्पट्टि छ।
झम्पल यहाँ छ, बिमारी छ अरे हौ, बिमारी भयो अरे हौ है।
यो ज्यान चाहिँ समस्यामा भेट्दा पनि भयो।
चमक कहाँ छ? चमक चमक कहाँ गेन अब कहीँ बाजे भन्छ अब होइन, म बाजे हो, सबैको बाजे हो साँच्ची।
साइड न
सबै
कहाँ जानुभएको?
अब सकेको
सकियो
आमा मण्डल थोरै
ल। अँ
वरिपट्टि माथि सबैतिर माथि काम मजाले बना।
अलिक उतै गर्नु नि, त्यो ठिकै गर्छ त्यो त।
सब बाबु दियो।
आनीको फोन।
औ लपेको भयो।
ओ यहाँ यता लाँदा हुन्छ नि। गुरु अब मुझे ओला मनी ओला मनी त पऱ्यो नि।
अलिक घिलाउन नि गुरु, टालिँदैन हौ। कसरी?
अनि उँधो ल्याउँछ नि।
कोले
उयो गरेर
चेक्क बिग्दा धेरै हुने थियो।
यार के भन्छ
हेर होइन नि ल अहिले
बाउ कति माथि चढेको।
पर्दैन हौ, लु पर्दैन।
यत्रो
यता गएको गाछ।
माथि अड्क्यो, त्यो अड्क्यो, अलि अगाडि जानु।
जोर। कस्तो
हुन्न।
म हिँड्नु सकिरहेको छु, यो हिँड्नु सकेको छैन।
अनि त अनि अलिक बिस्तारै प्लिज। उहाँ त फेरि ख्यान पोको जुस है। अनि हाइकिङ गाइज।
दुख्दैन, भोलि पो दुख्छ।
चक्कर लाउनु मिल्ने भए त चक्कर लगाइदिन्थ्यो खेमला छैन।
औ कान्छाको भ्लगै यो चाहिँ।
बारी हो होइन आमा, यो हो र हाम्रो बारी।
यो बाँस बेचिदिनु पर्छ।
मिङमारी यो बिहा भयो भने यो दाइजो दिनु आमा सबै बारी,
ए तेरिका
मिङर लानु सक्छ त्यो।
सबै तल दाइजो
अब बुढाले लग्यो भने त होला नि।
लगले पुरा पास गरिदिनु।
जा
खेमुरी भनेको बाँस गाडी दुइटा गोरुहरू त।
त्यतिले कहाँ पुग्छ?
पुग्दैन।
यसको यो हेर्नु आमा अङ्गेरी रहेछ यहाँ, यो
हेर्नुहोस् हेर्नुहोस्
जग्गालाई डर भन्छ।
गगा बिस्तारै हिँड्नुहोस्।
यो बाटोमा कति नै
बाजे
यहाँबाट घाँस सबै काटेर हुन्थ्यो नि घरमा।
अँ पहिला पहिला बच्चाको बेलामा
कता बाजे? ए आउनुहोस् है, तपाईँ छैन भन्छ।
उस्ता सामान
होइन अब खास नै केटो बेलामा
दिन चाहिँ राम्रो भयो काइला है। दिन हेर कति धेरै काट्ने अन्त
सर्दै
म चाहिँ बक्खु लाउनेहरूले चाहिँ गाह्रो परिरहेको छ बक्खु।
म लड्यो भने मिङमार समाइदिनु है।
म त तपाईँ पो हुन्छ त अगाडि त,
मैले त खान सक्दैन।
म झन् सक्छु भुइँ। यहाँ लपेन्जीको स्ट्या
त्यति तर
अब त्यो पनि हामीले निकालेको हो त्यो।
कानेरीको कुरा यो, कानेरीको कुरा यो गोपाल घरतिर।
के अरे बुम पाठहरू गर्दाखेरि धुमाङहरू पाठ गर्दाखेरि चाहिँ यसरी पाठ गर्दै जाँदाखेरि चाहिँ एउटा घरमा भनौँ न त्यो घरको जजमानले चाहिँ अब लामा गुरुहरू बोलाएर यसरी पाठ गर्यो। अनि पाठ गर्ने क्रममा चाहिँ अब लामाले घरभित्र पाठ गर्दैछु, पूजा सबै अब विधिपूर्वक पाठ गरिरहेको छु। र अनि त्यो घरको जजमान झिन्दा चाहिँ यसरी भनौँ लामा घरभित्र एकदमै उहाँले अब पाठ गरिरहेको छु। र त्यो घरको मान्छे चाहिँ एकजना भनौँ न त्यो जजमान चाहिँ यसरी बाहिर यसरी जाँदाखेरि भनौँ न यस्तो के अरे पर यस्तो बाटोतिर जाँदा अनि पानी लिनु जाँदाखेरि चाहिँ त्यो बेलामा होइन उहिले पहिला समयमा पानी पँधेरीमा जाँदाखेरि चाहिँ उसले के देखेछ भने त्यो दृष्टि के देखेछ भन्दाखेरि चाहिँ त्यो बेलामा त्यो घरमा पाठ गरिरहेको छु, ग्रन्थ दोमाङ लगायत सम्पूर्ण पाठ गरिरहेको छु। र त्यो बेलामा चाहिँ त्यो घरको जजमानले के देखेछ भन्दाखेरि यसरी ऊ चाहिँ अब पानी लिनु जाँदाखेरि कस्तो दृष्टि देखेछ भन्दाखेरि त्यो घरको वरिपरि बसेर अनि त्यो के अरे स्थानीय देवता, नाग देवता अनि सम्पूर्ण देवताहरू चाहिँ आएर घरको वरिपरि यसरी पाठको त्यो जुन के अरे वाचन गरेको छ त्यो आवाज चाहिँ सुनेर बसेको रहेछ। त्यस्तो दृष्टि देख्नु भएछ त्यो घरको मान्छेले होइन। उसले अचम्म लागेको छ। यो भनेको एकदम अमूल्य शब्द हो, हामीले सुन्ने बित्तिकै मुक्ति हुन्छ अनि देख्ने बित्तिकै मुक्ति हुने अनि त्यो हामीले के अरे छुने बित्तिकै मुक्ति हुने त्यस्तो प्रकारको यो पाठ हो। त्यस कारणले चाहिँ नि यो हामीले यो अब यतिको दिनदेखि पाठ गरियो यो सबै अब त्यसको त्यो शब्द चाहिँ सबै देवादेवी स्थानीय देवाहरू सबै सुनेर चाहिँ उहाँहरू पनि मुक्ति हुन्छ। र यो के अरे स्थान यो गाउँमा यो स्थानमा नगरवासीहरू चाहिँ सबैले अब फली फली हुन्छ होइन, आफ्नो आफूले सोचेको मनोकामना पुरा हुन्छ। यस्तो प्रकारको शक्तिशाली यो हो होइन। यहाँले अब यसरी आयोजना गरेर अब भोलि पर्सि सम्झना हुँदैछ। अनि त्यो सबै अब सम्झिनुपर्छ कि मेरो लागि मात्र होइन, हामी मर्दाखेरि लाने भनेको केही पनि होइन, अनि लाने भनेको केही पनि होइन। हामी मर्दाखेरि भनौँ न हाम्रो घर जग्गा शाखा सन्तान, मेरो घर मेरो यो के अरे शाखा सन्तान भनेर हामीले त्यस्तो भन्ने गरिन्छ। तर अन्तिम मर्दाखेरि चाहिँ लाने केही पनि छैन। लाने छ कि दुईवटा चिज मात्र छ अरे लाने हामीले। त्यो के भनेको के अरे कुशल कर्म र अकुशल कर्म, यानि कि पाप र धर्म, त्यो दुईवटा मात्रै लान्छ हामीले लाने बेलामा। त्यो पनि हामीले देख्दैन। अब प्रत्यक्ष यो देख्ने चिज होइन होइन। अहिले हामी जीवित हुने बेलामा राम्रो मन गरेर के अरे राम्रो मन गरेर अब धर्म गरेको। अनि धर्म भनेको फेरि हामीले प्रत्यक्ष अब के अरे अरूको प्राण बचाउने, अरूको ज्यान बचाउने, ठुल्ठुलो सामानहरू दिने, ठुल्ठुलो महलहरू भनौँ न सामग्रीहरू अरूले दिने, त्यो मात्र धर्म होइन होइन। धर्म भनेको मनदेखि गर्ने हो। आफूले मन सफा गरेर एउटा चिज भनौँ न गरिब दुःखीले दिए पनि त्यो धर्म हो। एउटा के अरे एकदमै के अरे उसले सङ्कट परिरहेको छ भने त्यसले एउटा चिज दिए पनि त्यो धर्म हो होइन। अनि त्यस कारणले चाहिँ धर्म भनेको हामी जस्तो भनौँ न बाहिर देख्दैन हामीले, धर्म भनेको बाहिरको कुनै पनि देख्ने चिज होइन। अब यसरी म धर्म गर्ने हो भनेर फेरि के अरे साधु भनौँ न साधुको कपडा परिधान गरेर हिँड्ने त्यो धर्म।
एप्पल रहेछ नि त, एप्पलले राम्रै आउँछ होला।
लो काहीँ एन्टी लाइट पऱ्यो जस्तो लाग्यो।
त्यहाँ साथी क्या भयो त नि।
उताको त्यो घामले चाहिँ यस्तो गरेर उठेको पनि हुन्छ।
ल ल यता यस्तो ठाडो मलाई पनि त्यो आउनुहोस् न। तपाईँ कहाँ भाग्नुभएको? किराँती राजा भएर।
हेर्नु तपाईँकोबाट कस्तो हरियो आउँछ नि
तपाईँको त्यो ओके टोके लिएर आउनुहोस् यहाँ फोटो खिच्न।
50 रुपियाँ।
ल म्याम राख्नु
अलग अलग टाढो टाढो भयो, अलिक नजिक नजिक।
काइला बाजे,
के गरिदिउँ।
काइला बाजे
काइला बाजेले त आर्मी जस्तै भएछ पनि।
अन्त हाँस्नै छोड्यो त।
काइला बाजे आर्मी जतिकै बस्छ त एकदम।
अब यहीँ कुरा गरौँ न अहिले होइन। अब तपाईँहरू सबै दाजुभाइहरू जम्मा हुनु भएको छ होइन, आफ्नो बाउको लागि भनेर दुःख कष्ट गर्नुभएको छ, यत्रो अब खर्च गरेर अब लामाहरूलाई ल्याउनु भएको छ होइन, यत्रो दिन बिहानदेखि बेलुकासम्म खट्नु भएको छ, दुःख कष्ट गर्नुभएको छ। त्यो कसको लागि त भन्दाखेरि आफ्नो बाउको लागि हो नि त होइन। अब आफ्नो बाउको लागि जस्तो भए पनि अब हामीले फेरि बाउको लागि अर्को पालि गर्छु भन्दाखेरि यो के भन्छ, यो समय हुँदैन कि, यो पाइँदैन, यो समय आउँदैन। हामीले गर्ने भनेको के हो, एकचोटि मात्रै हो। मान्छे चाहिँ के अरे मर्ने भनेको एकचोटि हो होइन। मान्छेले बिहे चाहिँ बरु दुई तिनचोटि गर्छ होइन, धेरैचोटि गर्नु सकिन्छ, तर मान्छे जन्मिने र मर्ने भनेको चाहिँ एकचोटि मात्रै हो। त्यो कारणले बाउ आमा भन्ने चिज नै एकदम अमूल्य चिज हो होइन। कुन्साङ लामे छेलोङभित्र अब त्यस्तो बताइरहेछ, अझ बाउभन्दा पनि धेरै अब गुणाकारी आमा हुन्छ भन्छ होइन। आमाले मान्छेलाई अहिले धेरै जस्तो मान्छेले के अरे आमालाई अब हेला गर्ने होइन। अहिले बाहिरी हिसाबमा हो भने धेरै जस्तो मान्छेले के गर्छ भन्दाखेरि आफ्नो बाबुआमालाई आफू धनी भइसकेपछि अब एउटा के अरे केटी राम्रो बिहे गर्छ होइन, घर बनाउँछ अनि मजाले बस्छ, अनि त्यहाँदेखि आफ्नो आमा चाहिँलाई वृद्धाश्रममा लगेर राखिदिन्छ। त्यो के को कारणले भन्दाखेरि धर्म अलि नबुझेको कारणले गर्दा, आफ्नो बाबुआमाको अलिकति गुण नसम्झिनेको कारणले गर्दाखेरि। बाबुआमाको आमाको गुण भने चाहिँ कस्तो हो भन्दाखेरि आमाले जन्मिनेदेखि होइन, पेटमा बोकेकोदेखि अहिले आमाहरू हुनुहुन्छ होइन, आमाहरूलाई एकदम अनुभव भएको कुरा हो यो होइन। पेटमा बोकेकोदेखि जन्मेदेखि ठुलो हुन्जेल चाहिँ आफू नमरुन्जेलसम्म आफ्नो बालबच्चालाई त्यत्तिकै आफ्नो जिउभन्दा पनि बेसी माया गर्नुहुन्छ। अब के अरे पेटमा हुँदाखेरि अब के अरे पेटमा भएको बच्चालाई के असर पर्ला कि होइन, होइन भारी ठुलो बोक्दा पनि भित्र असर पर्ला कि भन्ने खालको होइन, तातो खाए पनि असर पर्ला कि भन्ने खालको होइन, के अरे त्यस्तो खालको एकदम सोचेर जोगाएर जन्माएको बच्चाहरू अनि त्यो ठुलो हुन्जेलसम्म पनि बाबाआमाले के गर्छ भन्दाखेरि जन्मेर ठुलो भयो होइन, जन्मेर ठुलो भइसकेपछि पनि बाबाआमाले आफ्नो छोराछोरीले जति पनि नराम्रो काम गरे पनि, बाबाआमालाई हेपे पनि, बाबाआमालाई नराम्रो गरे पनि बाबाआमाले चाहिँ के सम्झिन्छ त, ए बिचरा मेरो अब छोराछोरी कता गयो होला होइन, के गर्दै होला, कहाँ होला भन्ने खालको त्यस्तो खालको भावना हुन्छ अरे क्या। त्यो कारणले बाबाआमाको गुण चाहिँ एकदमै ठुलो हुन्छ। हामीले अब सम्झिनुपर्ने बाबाआमालाई विशेष अहिले भन्छ कोही कोही अब यो प्रवचनतिर हिन्दूहरूले पनि त्यस्तै भन्छ नि, भगवान्भन्दा ठुलो बाबाआमा भन्छ नि, भगवान्भन्दा ठुलो नै भनौँ न होइन, सृष्टिकर्ता हो, त्यो कारणले गर्दाखेरि। तर हामी फेरि मुक्ति हुने चाहिँ अब भगवान्को यो शास्त्र बिना चाहिँ हामी मुक्ति हुनु चाहिँ सकिँदैन। तर संसारमा जति पनि हाम्रो अब भनौँ न हामी अब हिँड्ने तरिका, बोल्ने तरिका सबै कसले सिकाउँछ भन्दाखेरि आमा बाउले नै हो नि त। त्यो भएर आमा बाउको चाहिँ ठुलो एकदम गुणकारी भएको कारणले गर्दा आमा बाउलाई हामीले बिर्सिनु हुँदैन भन्ने एउटा भनौँ न हाम्रो यो शास्त्र अनुसार पनि आमा बाउलाई बिर्सिनु हुँदैन। त्यसमा पनि अब हामी संसारमा जन्मेपछि सबभन्दा ठुलो दुःख हुन्छ नि त। ठुलो दुःख भन्ने नै के हो भन्दाखेरि हामी जन्मिनेदेखि मरु नमरुन्जेलसम्म हामी दुःख हुन्छ, हामीले देख्नेसम्म चाहिँ। फेरि देख्यो फेरि मरिसकेपछि पनि फेरि के हुन्छ, दुःखै हुन्छ। जन्मिँदाखेरि पनि हामी अब आमाको कोखमा आएकोदेखि नै हामीले दुःख पाइरहेको हुन्छ। त्यो कारणले हामी के भन्छ, खोरवा खप्की चेजाया धेवा नमिया संसारमा कहिले पनि हामीले सियोको टुप्पा जति पनि शान्ति छैन अरे क्या, दुःखै दुःख छ भन्छ। अब विचार गर्नुहोस् तपाईँहरूले पनि, अब यत्रो उमेर भइसक्यो होइन, पैसा कमाए पनि मान्छेले शान्ति छैन, नकमाए पनि शान्ति छैन।
खाए पनि शान्ति छैन मान्छेले, नखाए पनि शान्ति छैन। घर भएको मान्छेले पनि त्यतिकै पिर छ, नभएको मान्छेले पनि त्यतिकै पिर छ, होइन? त्यो रोडमा सुत्ने मान्छेले पनि त्यतिकै पिर छ, मलमा सुत्ने मान्छेले पनि त्यतिकै पिर छ। जे गरे पनि मान्छे अब पढाइ भएको मान्छेले पनि त्यतिकै पिर हुन्छ, नभएकोले पनि त्यतिकै पिर हुन्छ। त्यो कारणले गर्दा मान्छे संसारमा सबैलाई पिरै पिर हुन्छ। त्यसमा पनि विषय अब आमाको कोखमा आएकोदेखि नै हामीलाई के अरे शान्ति छैन। आमाको कोखमा आउँदाखेरिदेखि आमाले
ढिलो भइरहेछ हौ फेरि। अहिलेसम्म काट्नु नाकहरू पनि
Hello hello guys.
High.
हजुर भाइ। हेलो।
ए ल ल। हेलो।
मैले माथि सबै ल्याउनु भनेको थिएँ नि त।
ए बाँस छोटो भयो।
होइन, हुन्छ, त्यो थाम्छ होला।
होइन गुरु, भुइँमै घिसिन्छ हौ। छँदै छैन।
अनि केही पनि हुँदैन यहाँ।
बसेन भयो हो।
अर्को छ।
लिएर आउनु।
लक्ष्मीपति गयो होइन, देखिस्।
पप चेक ल माथि।
मेरो बाउले ओइ कपडा काट्दै।
काट्छु पेन्तिर कपाल काट्छ क्या।
हजुर। साइला हटे अब।
कैँची दिउँ, कैँची।
अहिले चाहिँ नानी एकछिन अहिले काटिहाल्नुपर्छ। अहिले भेट्दै।
म कैँची ल्याएँ, कैँची ल्याएँ, बोक्ने।
ल कैँची दे. भर्खर चम्चेले बोकेर त कैँची।
त्यो उताकोसँग यताको।
खै यहाँ छ कैँची। काटौँ त।
पर्दैन।
नकाट्नु अरे क्या?
दुई पार।
ए छाताले
केले सिसँग।
हो, त्यो डबलसँग लिन।
अनि।
के आइसक्यो म।
ओ भाइ त्यो बाङ नखुर्की।
त्यो बाङ्गो न बाङ्गो छ बाङ्गो।
होचो मान्छे नि ठोकिन्छ नि।
होचो मान्छे ठोकिन्छ नि, के होचो मान्छे होइन, मान्छे होइन होचो। अब ऊ पर चाहिँ ढुक्रुपाती ढुक्रुपाती
यस्तो आइडिया चाहिँ उहाँले
यहाँ मोड छैन।
छ।
नझुट नबोल्न कान्छी।
हिजो थियो त नि यहाँनिर। हिजो थियो, मलाई किन झुट बोल्नु पर्छ?
घुमाउनु पर्दैन।
ढुकुरपाती।
त्यहाँ घुमाएन भने चाहिँ त्यो निक्लिन्छ होला भनेको नि।
निक्लिँदैन।
बाँस आउँछ।
गोरु बिस्तारै
एउटाले।
ओ लक्ष्मी दादा पर तौलु उठा।
अहिले अर्को काटी गाँच्नु होला यहाँ।
तेरो काम के हो? तेरो काम के हो है?
यो भिडियो क्यान्सल भयो अब।
लामो ल्याएर हो नि त, बाँस त ठिक आएको अघि पनि। अघि पनि एकदम राम्रो आएको, लुङ्दो लामो आएर मात्रै हो। मामा साइड
अलि माथि फेरि फाल्नुपर्छ कान्छा।
धेरै नलानु हो, गुरु त्यहाँ छ त।
फेरि आउनु त।
छ नि मलाई। अनि म डम्फुको ग्यार बालाको दिए डुप्पा तपाईँ के भन्नु? अनि म अनि तपाईँको
मौरी गयो।
होइन, एकछिन
यो उँधो सुल्किँदैन होला है। पिला भन्नु
आमा हो बस्नु हो त्यहाँ, हो भेटोस् भेटोस्, दुईजनाले भेटोस्।
म पिला ल्याउँछु ल।
बहिनीलाई भेटोस्। ए तिमीहरूले बाँध्दैन त्यहाँ छोटा, तिमीहरूले त्यो गर्छ।
मौरी भाग्यो होला नि। भाग्यो कि आएको?
उता गइसक्यो होला हो त्यता।
अब होइन नि त, 12-1 बजिसक्यो नि बाउ मौरी निस्केको क्या।
यता हिँडेको बहिनी।
ए हो,
त्यहाँनिर म धेरै भन्छ।
कस्तो निस्केको है आमा।
जान्छ है।
फेरि यस्तो बेलामा चाहिँ भाग्ने सम्भावना बेसी हुन्छ नि त। यस्तो बेलामा चाहिँ भाग्दो रहेछ नि त सबै निस्क्यो। होइन, सबै निस्क्यो उता कि
हिँडेकै छ त, हिँडेको यो वचन दिँदाखेरि भनेको
पापी हुन्छ नि।
अब त्यहाँ पसेपछि त यहाँ त सिँगा बेसी बिहे बाँध्नु त्यत्र त्यसमा र त्यहाँ चाहिँ मजाले उठ्नु काठी मार्नु मिल्छ कि छैन?
हुन्छ हुन्छ, मिल्छ।
ल हिँडिहाल्यो त अनि।
अब यहाँ कहाँ डल्ला परेर बस्छ? अब त्यो भिज्यो भने उठ्न सक्दैन।
पोहोर मेरो नातिले थाल बनाउनेले गर्दा दाढी सबै बङ्गो बनाएको छ सानो नानीले।
जाँदैन, यसको तन्त्र मन्त्र कहाँ लगेर
हो, आइडिया होला नि त। तिमीले अघि रोटी
ए बाबा, अनि उसको पनि छुट्ने हुन्छ, उसको दाजुभाइ हुन्छ, अंश लिनु परेन।
यो खालको चाहिँ म भोलि पर्सि लगेर जानु यो खालको चाहिँ घरमा। पाँचवटा लैजाउँ अनि ढुकर, अनि यो छ नि, यो पनि यो त्यही ढुकर 12वटा भएको।
भगवान्, म त मरेँ।
अब एकछिनमा उठाउनुपर्छ।
ए
आज बादर।
रुखको मुनि यत्रो डल्लो परेर बसिरहेको
यो त्यो पानीले भिजेपछि झार्दो रहेछ। नत्र डाँडा कटेर कहाँ गुड खोजेर आएको हुन्छ।
अब भरे त्यसलाई फेरि उठाएर यहाँ
बस्दैन।
हो र
त्यो झगडा गरेर निस्केको
981232
981232।
यो
ए भेट्यो त। हो भेट्यो त। ओके।
भाग्यमान भयो।
लो भयो अब है।
भाग्यमान भयो।
बोक्नु नभए 2 घन्टासम्म गर्छ, 2 मिनटसम्म गर्छ। बोक्नु हात दुख्छ।
बिस्तारो सामान, त्यत्रो साह्रो सामान पर्दैन।
माया बोक्नु हात दुख्छको।
अब के तिनचोटिमा चाहिँ सबै छ नि। के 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 के
इलेक्ट्रोनिक एउटा चाहिँ मोबाइल किन्नु पर्ने भनेको। इलेक्ट्रोनिक घरमा के अरे घरमा हुन्छ, त्यहाँबाट सजिलो हुन्छ नि। मान्छे बसिरहनु पनि परेन।
पानी तताउनुलाई ए चुलो, हजुर हजुर, इलेक्ट्रोनिक।
होइन, चुलो नै। त्यसको चाहिँ फेरि भाँडा अलिक चाहिन्छ नि।
हो,
खाना पकाउने भाँडा चाहिँ।
अच्छा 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 ल गुरु।
कति दुःख गरेर।
यता बिचमा।
यार कुर्सी लानु न। कुर्सी।
नबस्ने।
सबै बस्छ पछाडि।